2083 साल साउन 27 गते सूर्यग्रहण लाग्दैछ र यो कुन कुन देशमा लाग्दैछ, कुन कुन ठाउँमा लाग्दैछ र यो कस्तो खाले सूर्यग्रहण हो, यसको बारेमा मैले समग्रमा सम्पूर्ण भिडियोहरूमा बताइसकेको छु भने आज मैले यो मेष राशिमा के कस्तो प्रभाव पार्छ यो 2083 सालको साउन 27 गते लाग्ने जुन सूर्यग्रहण छ यसले राशिहरूको प्रभावमा के कस्तो प्रभाव र यसले आफ्नो स्वास्थ्य, व्यापार, व्यवसाय, यात्रामा, विशेष गरेर परिवारमा के कस्तो प्रभाव पार्छ त्यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यो सूर्यग्रहण विशेष गरेर America, Canada, Greenland, Iceland, Spain, रुस, रसिया, पोर्चुगल आदि देशहरूमा, यसैगरी उत्तर अमेरिका, युरोप, पश्चिम अफ्रिकामा केही क्षेत्रमा पूर्ण सूर्यग्रहण देखिनेछ भने यसले नेपाल र भारतमा यो ग्रहण लाग्ने छैन र बार्नु पनि पर्ने छैन र यो ग्रहण रातिमा लाग्नेछ र जसका कारणले मेष राशिका व्यक्तिहरूका लागि सूर्यग्रहणको प्रभाव के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। मेष राशिका लागि 100वटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन् सूर्यग्रहणमा के गर्ने के नगर्ने र सूर्यग्रहणको प्रभाव के कस्तो रहेको छ त्यसका बारेमा मैले चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। सूर्यग्रहणले आत्मविश्वास परिवर्तन ल्याउनेछ। 2083 सालको साउन 27 गते लाग्ने सूर्यग्रहणले मेष राशिका व्यक्तिहरूलाई नयाँ करियरको अवसरहरू प्राप्ति हुने र साथमा पदोन्नतिको अवसरहरू पनि प्राप्त हुन सक्ने योगहरू र नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। अधुरा कार्यहरू सम्पूर्ण पूर्ण हुनेछन् र इच्छा मनोकामना पूर्ण हुन सक्ने देखिन्छ। व्यापारको विस्तार रूपमा तपाईँको योजना बनाउन सक्नुहुन्छ। 2083 साल साउन 27 गतेबाट अनि व्यापारको क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुनेछ भने पुरानो कुनै लगानी या तपाईँको कामहरू थियो र रोकिएको थियो भने यसमा सफलता प्राप्ति गर्ने योगहरू बनेका छन् भने र यसमा चाहिँ तपाईँको कुनै पदोन्नतिको सम्भावना धेरै बलियो देखिएको छ भने नयाँ साझेदारीमा काम गर्दा या पार्टनरसिपमा काम गर्दाखेरि हजुरहरूले अलिकति विचार गरेर गर्नुपर्ने योगहरू विशेष देखिएको छ यस राशिका व्यक्तिहरूलाई। र अर्को कुरा, अनावश्यक खर्चबाट नियन्त्रण गर्नुपर्नेछ, बचतमा ध्यान दिनुपर्नेछ। परिवारको साथ सहयोगहरू तपाईँहरूलाई प्राप्ति हुनेछ भने जीवनसाथीसँगको सम्बन्ध बलियो बन्न सक्ने देखिन्छ। सन्तान पक्षबाट शुभ समाचारको प्राप्ति हुनेछ भने मित्रजनहरूबाट साथ सहयोगहरू यो 2083 साल साउन 27 गते लाग्ने सूर्यग्रहणले तपाईँलाई अत्यन्त उत्तम प्रतिफल र परिणामहरूको वृद्धि गराउनेछ भने मित्रजनहरूबाट साथ सहयोगहरू र लाभ प्राप्ति गराउनेछ। सरकारी काममा प्रगति, उन्नति, आत्मबलको वृद्धि हुनेछ भने प्रतिनिधि क्षमताहरू, अवसरहरू तपाईँले देखाउन पाउनुहुनेछ। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, बोलीमा संयमता अपनाउनुहोला, वाद विवादबाट पर बस्नुहोला र यसै गरी तपाईँको कानुनी विषयमा समाधानी अपनाउनु पर्ने योगहरू छन्। स्वास्थ्यको विषयमा नियमित रूपमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ भने आँखाको अलिकति ख्याल गर्नुपर्नेछ। टाउको दुख्ने समस्या, थकानको वृद्धि तपाईँको जीवनमा हुन सक्छ। योग, ध्यान, मेडिटेसनले तपाईँलाई अत्यन्त उत्तम प्रतिफल प्राप्त गराउनेछ भने बिहानमा सूर्यदेवलाई अर्घ चढाउनु शुभ रहनेछ भने बिहानमा सूर्यदेवलाई अर्घ चढाउँदा तपाईँलाई दिनभरिको ऊर्जा प्राप्ति हुनेछ। तामाको भाँडोमा प्रयोग गरेर तपाईँले थोरै कुमकुम राखेर, रातो फुलहरू राखेर यसमा चाहिँ यो सूर्यग्रहणको दिनमा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ पिता या गुरुको सम्मान गर्दाखेरि अझै राम्रो प्रतिफल परिणाम आउनेछ भने यसै गरी वरिष्ठ अधिकारीहरूको साथको सुझावहरू तपाईँको लागि मार्गदर्शन हुनेछ भने धैर्य राखेर अगाडि बढ्नुहोला। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछ, अध्ययनमा सफलता मिल्नेछ, प्रतियोगिता परीक्षामा सफलता मिल्ने, मेहनत बढाउने योगहरू छन्। विदेशसँग सम्बन्धित कामहरूमा प्रगति हुनेछ भने यात्रामा तपाईँको अलिकति ख्याल गर्नुपर्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई देखिन्छन्। सवारी साधन चलाउँदाखेरि विचार गर्नुहोला र शुभ समाचारहरू विशेष गरेर प्राप्ति हुनेछ यहाँहरूलाई र प्रतिष्ठाहरू बढ्नेछ। यही दिनबाटै तपाईँको भाग्य उदय हुनेछ, किनकि यस दिनको तपाईँको लागि केही 2-3 दिनपछि फेरि सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा परिवर्तन हुनेछन् र साढे सतीको अढैया यस्तो दशामा पनि यो सूर्यग्रहण पछिको समय जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो रहनेछ। साथमा चाहिँ सामाजिक सम्मान, प्रतिष्ठा, जो लोकसेवा समाजसेवामा हुनुहुन्छ या राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कुनै उच्च पद प्रतिष्ठामा हुनुहुन्छ, उहाँहरूलाई धेरै राम्रो छ र यो बेलामा दान पुण्यमा रुचि पनि तपाईँको बढ्नेछ। धार्मिक कार्यहरू, कुनै शुभ कार्यहरूमा तपाईँ सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन् भने सूर्य मन्त्र तपाईँलाई यो जुन ग्रहणको दिन छ त्यसमा जप गर्दाखेरि अझ शुभ फलको प्राप्ति हुनेछ। हनुमानजीको आराधना गर्दा राम्रो हुनेछ। मङ्गलबारको व्रत तपाईँको लागि यस दिनबाट राम्रो हुनेछ भने रातो फुल भगवान श्री हनुमानजीलाई अर्पण गर्नु, सूर्यनारायणलाई अर्पण गर्नु, गहुँ दान गर्दा लाभदायक हुनेछ भने गुण दान गर्दा अत्यन्त शुभ हुनेछ। तामाको भाँडोमा भाँडा तपाईले दान गर्न सक्नुहुन्छ। गरिबहरूलाई भोजन गराउन सक्नुहुनेछ भने पुण्य फलको प्राप्ति हुनेछ र वृद्धहरूको सेवा गर्दा राम्रो हुनेछ। पशु पन्छीहरूलाई आहार दिँदा राम्रो हुनेछ। सत्य बोल्ने बानी अपनाउनुहोला। अनुशासन कायम राखेर अगाडि बढ्दा आत्मविश्वास वृद्धि हुनेछ भने कोद्राबाट बच्नुहोला। नकारात्मक सोचबाट पर बस्नुहोला। आफ्नो लक्ष्य प्राप्ति गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि ऋण लिनु अगाडि सोच्नुभयो भने राम्रो हुन्छ। ठुलो लगानी विशेष गरेर सल्लाह सुझाव लिनुहोला। जुवा, तास र यी जोखिमबाट टाढा रहनुहोला र अफवाह फैलाउने नराम्रो बानीहरूलाई तपाईले अन्त गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईको गोपनीयतामा एकदमै ध्यान दिनुहोला। डिजिटल सुरक्षामा ध्यान दिनुपर्ने योगहरू देखिएका छन् र यसै गरी कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने कागजहरू तपाईको सुरक्षित राख्नुहोला। पारिवारिक एकता कायम रहनेछ। आमा बुबाको आशीर्वाद कृपा तपाईहरूलाई प्राप्ति हुन सक्ने देखिन्छ भने गुरुहरूको पनि सम्मान तपाईले गर्नुभयो भने उहाँबाट शिक्षा दीक्षा आदि प्राप्ति, घरमा सकारात्मक वातावरण र नियमित रूपमा पूजा गर्नुहोला। यस दिनबाट तपाईको दीप प्रज्वलन गर्नु शुभ रहनेछ। आदित्य हृदयको पाठ गर्ने, गायत्री मन्त्र जप गर्ने, ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठ र हनुमान बजरङ बाणको पाठ सदा अनुसार पढ्न सक्नुहुन्छ। शिवजीको जल अभिषेक गर्दा राम्रो हुनेछ मेष राशिका व्यक्तिहरूलाई र अनावश्यक रिस नदेखाउनुहोला, कसैको अपमान नगर्नुहोला, झुट नबोल्नुहोला। मेष राशिका व्यक्तिले सूर्यग्रहणमा लोभबाट टाढा रहनुहोला र नियमित रूपमा जीवनशैली अपनाउनु भयो भने यो राम्रो कर्म ध्यान दिनुभयो भने, ईश्वरप्रति श्रद्धा राख्नुभयो भने आफ्नो जीवनमा धेरै प्रकारको शुभ फलको प्राप्ति भई समयमा तपाईले उच्च निद्रा लिने र नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्ने र यसले चाहिँ तपाईको क्षमा गर्ने बानी बसाल्नुहोला र यसले चाहिँ तपाईको जीवनमा अति उत्तम फलको प्राप्ति भई धैर्य, अनुशासन र यसले ग्रहणलाई चाहिँ तपाईको सकारात्मक रूपमा अगाडि बढाउनेछ भने यो सूर्यग्रहणले मेष राशिका व्यक्तिहरूलाई धेरै राम्रो प्रतिफल परिणामहरू दिनेछ। तपाईले सूर्यग्रहणमा के गर्ने भन्दा स्नान गरी शुद्ध मनले पूजा, ध्यान र भगवान श्री सूर्यनारायण, भगवान शिवको, हनुमानजीको स्मरण गर्नुहोला। हनुमान चालिसा, आदित्य हृदय स्तोत्रको पाठ, गायत्री मन्त्र, ओम घिर्नी सूर्यनारायणाय नमः। मनलाई शान्त राखेर ग्रहण समाप्त भएपछि स्नान गरी लुगा लगाउनुहोला। दान पुण्य तथा आवश्यकता परे गरिबलाई भोजन गराउनुहोला र के नगर्ने भन्दाखेरि सूर्यग्रहणमा नाङ्गो आँखाले सूर्यलाई नहेर्ने, ग्रहणको समयमा खाना पकाउने वा खाने कार्यहरू परम्परा यो एकदमै नराम्रो स्वास्थ्य सम्बन्धी असर पर्ने र गर्भावस्थासँग सम्बन्धित भने कुनै महिलाहरूले यसमा विशेष गरेर कुनै पनि त्यस्ता धारिला चिजहरू नचलाउने र आवश्यकता यात्रा नगर्ने, लडाइँ झगडा, कटुवचन, ना कपाल काट्ने, नङ काट्ने धार्मिक मान्यता अनुसार यो अब उ छ र कैँची, धारिलो चिज, औजारको प्रयोग नगर्नु राम्रो हुन्छ भने नकारात्मक विचारबाट या त्यस्ता तनावबाट टाढा रहनुहोला र मादक पदार्थ सेवन नगर्नुहोला र असत्य, छल, अनैतिक कार्यहरू नगर्नुहोला। ग्रहण समाप्त भएपछि स्नान गरेर भोजन र पूजापाठ आदि गर्ने परम्परा रहेको कारणले यो कुराहरू विशेष गर्न सक्नुहुन्छ। मेष राशिको भाग्य असाध्यै तपाईको लागि खुलेर अगाडि बढ्न सक्नुहुन्छ, किनकि मेष राशिका व्यक्तिहरूलाई धैर्य अपनाउनु होला। सूर्यग्रहणको दिनमा खर्चलाई नियन्त्रण गर्नुहोला, रिसलाई नियन्त्रण गर्न आवश्यकता छ। परिवार सम्बन्धमा मधुर भएर तपाईका सम्पूर्ण कामहरू बन्नेछन्। स्वास्थ्यप्रति सजग रहनु, हनुमान चालिसा यी आदि चिजहरू तपाईले जप गर्न सक्नुहुन्छ, जसका कारणले तपाईको जीवनमा अत्यन्त खुसीहरू, शुभ फलको प्राप्ति हुनेछ। जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ। सूर्यग्रहणले माता पिता, सम्पत्ति, मानसिक शान्तिमा ध्यान दिनुपर्ने सङ्केत पनि देखिन्छन्। घर परिवार, जग्गा जमिन, घरशाही निर्णयहरू हतारमा नगर्नुहोला र करियरलाई नयाँ सोचबाट अगाडि बढाउनु भयो भने मेष राशिका लागि यो ग्रहणको समयमा धेरै राम्रो प्रतिफल परिणामहरूको तपाईलाई विशेष गरेर प्राप्ति हुनेछ र सम्पत्तिसँगको सम्बन्धित योजना र पारिवारिक जीवनमा चाहिँ तपाईको कुनै वाद विवादलाई चाहिँ सम्हालेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने र धर्मप्रति रुचि बढेर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। र राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। जय शम्भु, जय महादेव।